दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ सिंह राशि सन् 2026 के कस्तो रहनेवाला छ त, यहाँहरूको भाग्य, यहाँहरूको भविष्य, गरिएको काम कारोबारमा के कस्तो उतार चढावको स्थिति देखा पर्नेछ। अत्यन्त चमत्कारिक स्थिति बन्दैछ यी 10 क्षेत्रमा विशेष गरिकन सिंह राशि लियो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सन् 2026 मालामालको स्थिति रहनेछ, जहाँ शनिको दशा सँगसँगै यहाँहरूको जीवनमा बनिराखेको बाधा, अप्ठ्यारो परिस्थिति, ढिला सुस्तीको स्थिति, हानि नोक्सानी जे जे बेहोर्नुभयो सन् 2025मा यहाँहरूको 2026 भने अत्यन्त उत्साहजनक रहनेछ। गरिएका काम कारोबारमा सफलताको श्रेणीको त्यो वर्ष रहनेछ। सज्जनवृन्द, कैयौँ वर्ष पछाडि धनयोगको यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति रहनुको साथसाथमा यहाँहरूको करियरमा अत्यन्त परिवर्तनको स्थिति, पर्सनालिटीदेखि लिएर कैयौँ क्षेत्रमा शुभ परिवर्तन रहँदैछ। ग्रह गोचरको स्थिति कैयौँ पटक राशि परिवर्तन गर्नेछन्, साथसाथ तपाईँको चाहिँ नवै ग्रहको प्रभावले सज्जनवृन्द, जसमा तपाईँको चाहिँ शनि एउटा त्यस्तो ग्रह रहनेछ जसले तपाईँको चाहिँ राशि परिवर्तन गर्ने छैन, जहाँ तपाईँको चाहिँ कुम्भ राशिमा रहनेछन्, राहु मकर राशिमा रहनेछन्, केतु कर्कट राशिमा गोचर रहनेछन्। यसै गरिकन देवगुरु बृहस्पति 2 जुनसम्मको समयमा जहाँ मिथुन राशिमा फेरि कर्कट राशिमा गोचर रहनेछ देवगुरु बृहस्पतिको। यसै गरिकन शुक्र यानि भिनसको प्लानेटले 10 पटकसम्म आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन् सज्जनवृन्द, र साथमा बुध ग्रहले 11 पटकसम्म राशि परिवर्तन गर्नेछन् सन् 2026मा। मङ्गलले 8 पटकसम्म राशि परिवर्तन गर्नेछन्। सूर्यले महिनामा एक पटक त यहाँनिर राशि परिवर्तन गरि नै रहन्छन् र साथमा चन्द्रमाले अढाई अढाई दिनमा राशि परिवर्तन र साथमा सन् 2026मा दुई पटक सूर्यग्रहण रहनेछन्, जहाँ तपाईँको चाहिँ दुईटा सूर्यग्रहण, दुईटा चन्द्रग्रहणको प्रभाव रहनेछ। त यो समग्र स्थिति को प्रभाव हेर्दाखेरि यहाँहरूका लागि अत्यन्त शुभ स्थिति, कैयौँ क्षेत्रमा शुभ परिवर्तनको स्थिति रहनेछ। सन् 2026 फलिफापको वर्ष बन्दैछ सज्जनवृन्द। कुन कुन क्षेत्रमा शुभ परिवर्तन बन्दैछ त त्यसको विषयमा मैले यहाँहरूलाई बताउँदैछु। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय सूर्य नारायण लेख्न नभुल्नुहोला। भगवानको कृपा सदैव बनिरहोस् यहाँहरूको जीवनमा। त यहाँनिर यहाँहरूको हेल्थ सबैभन्दा महत्त्वपूर्ण कुरा, हेल्थ is wealth सज्जनवृन्द। हेल्थ यानि स्वास्थ्यले साथ दिनेछ। पहिलो कुरा भनेको स्वास्थ्यमा नर्मल आइराखेका इस्यु या तपाईँको चाहिँ स्वास्थ्यमा आइराखेका उतार चढाव बाधाहरू हट्नुको साथसाथमा स्वास्थ्यमा रिलिफ मिल्नेछ। यहाँहरूका लागि आरोग्यताको वर्ष रहनेछ सन् 2026 सिंह राशि हुने व्यक्तित्वहरूका लागि। सन्तान, घर परिवार, सन्तानका क्षेत्रहरूमा भने सन्तानका काम कारोबारहरू बन्ने देखिन्छ। यहाँहरूको रोकिएका या अभिभावक जनहरू हुनुहुन्छ, सन्तानका कार्य नबनेर एकदमै टेन्सन तनावको स्थिति बनिराखेको थियो भने सन्तान सुख, सन्तानका कामहरू बन्ने हर्ष उल्लासको वर्षका रूपमा रहनेछ सन् 2026। यहाँहरूको प्रोफेसनल लाइफदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ, जहाँ परिवर्तनका स्थिति सँगसँगै यहाँहरूको यो वर्ष एकदमै निकै खास रहनेवाला छ, उपलब्धिमूलक रहनेछ। निकै इनर्जेटिक आफूलाई महसुस गरिकन साहसका साथमा, ऊर्जाका साथमा यहाँहरूले तपाईँको चाहिँ काम गर्ने शुभ अवसर प्राप्ति रहनुको साथसाथमा will power उच्च रहनुका साथमा घर, घरेडी, जग्गा, जमिन, भूमिको कुरा, जहाँ रियल इस्टेट सँगका काम कारोबार जसको रोकिराखेको थियो सन् 2025मा यहाँहरूका लागि उपलब्धिमूलक रहनेछ। सन् 2026मा घर, घरेडी, जग्गा, जमिन जोड्न सक्ने एकदमै उत्कृष्ट समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। वैदेशिक यात्रा, फरेनर कन्ट्रीका काम कारोबारमा जुन इल्युजन, बाधा, धोकाको स्थिति बनिराखेको थियो यहाँहरूका लागि सन् 2026मा कार्यमा सक्सेसता थोरै ढिला सुस्ती बनेर रहनेछ प्रिय दर्शकवृन्द, किनकि शनिको प्रभावले अलिकति ढिला सुस्तीको प्रभाव भने अवश्य पनि सामना गर्नुपर्ने अवस्था सन् 2026मा पनि रहेको छ। ढिलै भए पनि कार्यमा चाहिँ अत्यन्त राम्रो भएर जानेछ। कार्य सक्सेसता, सफलता प्राप्ति रहने देखिन्छ। इन्कमका स्रोतहरूमा वृद्धिको अवस्थाहरू रहनेछ। व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त उपलब्धिमूलक रहनेछ, जहाँ धनलाभ सँगसँगै प्रफिट गेन गर्न सक्ने समय सन् 2026 बनिराखेको अवस्थाहरू रहेको छ। जो व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, जो IT लाइनमा हुनुहुन्छ, जो इन्टरटेनमेन्ट सेक्टरमा हुनुहुन्छ, जो फिल्म इन्डस्ट्रीमा कार्यरत हुनुहुन्छ, उहाँहरूका लागि भने अत्यन्त राम्रो स्थिति, पद प्रतिष्ठा सँगै धनलाभको स्थिति पनि यहाँहरूको कार्यको प्रशंसा उच्च ओहदाका व्यक्तित्वहरूले पनि गर्नेछन्। यहाँहरूको कार्य देखेर एकदमै नतमस्तक रहनेछन् सन् 2026मा। विरोधी पक्ष, शत्रु पक्ष, शत्रु विरोधी पक्ष या हजुरको खुट्टा तान्ने जुन स्थितिको जुन यहाँहरूले सामना गरिराख्नु भएको थियो, शत्रु भय बाधाको स्थिति, शत्रु बाधा भय यहाँहरूको तपाईँको चाहिँ हटेर जानेछ। भाग्यले साथ दिनुको साथसाथमा ग्रह गोचरको स्थितिले अत्यन्त राम्रो स्थिति बनिराखेको छ, जहाँ पैतृक सम्पत्तिदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ मुद्दा मामिला सामना गरिराख्नुभएका व्यक्तित्वहरू या प्रशासनिक क्षेत्रमा धोका बाधा इल्युजनका स्थितिहरू या आफूले गल्ती नगर्दा नगर्दै पनि गल्तीको महसुस जसले गराएका थिए ती व्यक्तित्वहरू पनि झुक्नेछन्। सन् 2026मा पैतृक सम्पत्तिको सुख पनि प्राप्तिको स्थिति देखिएको छ। सफलता सँगसँगै यहाँहरूको डिसिजन मेकिङ पावर उच्च भएर जानेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा right way, right decision, right invest यहाँहरूका लागि अत्यन्त रहने देखिन्छ सन् 2026मा, जहाँ तपाईँको चाहिँ अत्यन्त राम्रो स्थिति, भाग्यले साथ दिने देवगुरु बृहस्पतिको कृपा आशीर्वादले सन्तान सुखदेखि लिएर सन्तानको प्लानिङ गरिरहनुभएका व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो भएर जानेछ। सन्तान सुखको प्राप्ति रहनुको साथसाथमा व्यापार व्यवसाय कुनै पनि इन्डस्ट्रीमा कारोबार गर्ने व्यक्तित्व या काम गर्ने व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। वर्किङ प्लेसदेखि लिएर यहाँहरूको कार्यको प्रशंसा रहनुको साथसाथमा लामो दूरीको यात्रा पनि रहने देखिन्छ। या त भ्रमण या वैदेशिक यात्राको काम कारोबारमा सफलता या तपाईँको चाहिँ भ्रमणको स्थिति, लामो दूरीको यात्रा पनि यहाँहरूको रहने देखिन्छ। अत्यन्त राम्रो तरिकाले सन् 2026मा सबैभन्दा महत्त्वपूर्ण कुरा जहाँ नोकरी व्यापार व्यवसाय गर्ने या नोकरी सरकारी क्षेत्रमा या अर्ध सरकारी क्षेत्रमा नोकरी पेसा गर्ने व्यक्तित्वहरूका लागि भने राम्रो रहने देखिन्छ। र साथमा सफलतासँगै भाग्यले साथ दिने समय बनिराखेको छ। विदेशी कामहरू, वैदेशिक कामहरू बन्ने देखिन्छ। साथसाथ सूर्यको कृपाले एकदमै मान प्रतिष्ठा उच्च ओहदामा तपाईँको चाहिँ कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथमा प्रमोसन, जो व्यक्तित्वहरू सरकारी क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूका लागि प्रमोसनको स्थिति पनि रहने देखिन्छ सन् 2026मा। नयाँ क्षेत्रको कार्यमा परिवर्तनको चेन्जेस अवश्य पनि रहनेछ सज्जनवृन्द। र साथमा विदेश यात्रा, विदेश भ्रमणको योग पनि यहाँहरूका लागि रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। र साथमा जो व्यक्तित्वहरू पिआर ड्यू या तपाईँको चाहिँ पिआरको समस्या या उल्झनमा परिरहनु भएको थियो, पिआरमा सफलता प्राप्तिको वर्ष रहनेछ सन् 2026 यहाँहरूका लागि। र साथसाथमा कैयौँ क्षेत्रमा शुभ परिवर्तन रहनुको साथसाथमा गरिएका कर्ममा अत्यन्त राम्रो भएर जानेछ। घर परिवार जहाँ तपाईँको चाहिँ यहाँहरूलाई या वर्किङ प्लेसमा या बोसहरूसँगको सम्बन्धमा अत्यन्त राम्रो भएर जानेछ। नाम दाम इज्जत प्रतिष्ठा भाग्यशाली वर्ष यहाँहरूका लागि सन् 2026। मालामाल धनका क्षेत्रमा उच्च यहाँहरूको लटरी चिट्ठा अन्य कुराहरूमा पनि शुभ स्थिति रहनुको साथसाथमा यहाँहरूको धेरै क्षेत्रमा सफलता को स्थिति रहेको छ, जहाँ सिंह राशि हुने महानुभावहरूका लागि पदोन्नति प्रतिष्ठासँगै यहाँहरूको तपाईँको चाहिँ आइराखेका बाधा, जीवनमा बनिराखेको कष्टको स्थितिबाट यहाँहरूलाई मुक्ति मिल्नेछ। भलै सिंह राशिका व्यक्तित्वहरूलाई लिडर राशि भने पनि या तपाईँको चाहिँ लिडरसिपता या तपाईँ चाहिँ पार्टनरसिपमा गरिएका काम कारोबारमा कैयौँचोटि यहाँहरूले धोका सामना गरिरहनु भएको छ। कैयौँचोटि धोका या पार्टनरसिपमा कुनै काम कारोबार आँट्यो जहाँ तपाईँको चाहिँ घाटा भइदिने, नोक्सान भइदिने, विदेशका लागि भिजा अप्लाई गर्यो हानि भइदिने, या तपाईँको चाहिँ धनको मात्रै खोलो बग्ने, धनको मात्रै तपाईँको चाहिँ धन नाशको स्थिति मात्रै बनिदिने, धनको सह नहुने, या कमायो कमायो रमायो सिद्धियो, धनको बचत हुन अत्यन्त कठिन स्थिति यहाँहरूलाई सन् 2025मा पनि बनिरहेको थियो, जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि काममा या पारिवारिक व्यक्तित्वहरूमा कोही व्यक्तित्वहरू बिरामी या तपाईँको चाहिँ रोगी बिरामी कष्टप्रदक भएर हस्पिटल या तपाईँको चाहिँ धन खर्चको स्थिति यहाँहरूलाई सन् 2025 भन्दा अगाडिकै समयदेखि पनि बनिरहेको अवस्था थियो सज्जनवृन्द, जसमा पनि यहाँहरूलाई राहत यानि शुभ भएर जानेछ। र साथमा गरिएका कर्ममा प्रशंसाको पात्र हुनुको साथसाथमा यहाँहरूको जो व्यक्तित्वहरू सोसल प्लेटफर्ममा, सामाजिक प्लेटफर्ममा कार्यरत हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। यसै गरिकन सोसल वर्क गर्ने या सोसल क्षेत्रमा, सेवा क्षेत्रमा, पुलिस, आर्मी या तपाईँको चाहिँ मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्वहरू या न्युज रिपोर्टर या तपाईँको चाहिँ उहाँहरूका लागि भने अत्यन्त राम्रो स्थिति बनिरहेको छ, जहाँ भाग्यले पनि साथ दिने गरिएको कर्म शुभ बनेर जानेछ। धन राशि ठुलै प्राप्ति हुने सङ्केत देखिएको छ सन् 2026मा। यहाँनिर तपाईँको चाहिँ यहाँहरूको फसेको धन, गडेको धन पनि प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि मालामालको साक्षात लक्ष्मी माताको कृपा आशीर्वाद प्राप्ति हुँदैछ। सिंह राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त उच्च अहोदाका व्यक्तित्वहरूबाट पनि साथ, सहयोग, सपोर्ट, भरोसा, जो व्यक्तित्व हजुरसँग झै झगडा कलेश गरेर या तपाईँको चाहिँ हजुरको परिवारलाई भाँडेर या तपाईँको चाहिँ हजुरको परिवार या हजुरसँग तपाईँको चाहिँ दुश्मनी लिएर अगाडि बढेका थिए ती व्यक्तित्वहरू पनि झुक्नेछन्। हजुरको पाउमा, हजुरको चरणमा झुक्ने समय बनिराखेको छ सन् 2026।
भाग्यले साथ दिने 50 वर्षपछिको यो महासंयोग बनिराखेको छ, जहाँ धनयोगदेखि लिएर साक्षात लक्ष्मीको कृपा आशीर्वाद पनि यहाँहरूको जीवनमा वर्षदैछ सज्जनवृन्द। र साथसाथमा स्वास्थ्य हेल्थमा आइराखेका समस्याहरूबाट पनि निराकरण भएर यहाँहरूको स्वास्थ्यमा अत्यन्त राम्रो भएर जानेछ। जहाँ सिंह राशिका व्यक्तित्वहरू निकै भाग्यशाली पनि हुने गर्दछन्, निकै मेहनती पनि हुने गर्दछन्, निकै कडा स्ट्रङ मेहनत गर्न सक्ने खुबी भएका पनि हुने गर्दछन्, मल्टी ट्यालेन्ट पनि हुने गर्दछन्। सिंह राशिका व्यक्तित्वहरू थोरै रिसाहा प्रवृत्ति भने हुँदछ सज्जनवृन्द, थोरै रिस छिटो उठ्ने या तपाईँको चाहिँ कहिलेकाहीँ घमण्डकै कारणले गर्दाखेरि पनि काममा धोका बाधा स्थितिहरू बनिदिन्छ या सोचे अनुरूप नभइदिनाले या काममा तपाईँको चाहिँ इल्युजन बाधाको स्थिति भइदिनाले सम्बन्धमा खराबीताको स्थितिदेखि लिएर पार्टनरसिपमा गरिएका काम कारोबार धोका बाधाको स्थितिदेखि लिएर त्यो प्रकारको स्थिति बन्ने गर्दछ सिंह राशिका व्यक्तित्वहरूका लागि प्राय सज्जनवृन्द। र साथमा यहाँहरू नातिकन हौसलाका साथमा एकदमै तपाईँको चाहिँ आफूलाई उच्च शक्तिका साथमा यहाँहरू अगाडि बढ्नुहोला। आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर यहाँहरूको कार्यमा आइराखेको बाधा उतार चढाव हटेर जानेछ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। कुटुम्बहरूको साथ सहयोग सपोर्ट पनि मिल्नेछ सन् 2026मा। यहाँहरूको पार्टनरसिपमा या तपाईँको चाहिँ कुटुम्बहरूको साथ सहयोग सपोर्ट मिल्नुको साथसाथमा शत्रुनाशको स्थिति, भाग्य उदयको स्थिति, जहाँ सन् 2026मा आय स्तरमा वृद्धिको अवस्था रहनुको साथसाथमा स्वास्थ्यमा रिलिफ मिल्ने देखिएको छ सज्जनवृन्द। ढिलासुस्ती भलै सामना गरे पनि अन्तत एकदमै राम्रो सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू सिंह राशिका महानुभावहरूका लागि बनिरहेको छ। स्वास्थ्यमा परिराखेको छाया प्रभावको जुन छाया प्रभाव या स्वास्थ्यमा अनेकौं प्रकारको बाधा, हानि नोक्सानीको स्थिति, धन खर्चको स्थिति बनिराखेको थियो भने कार्यमा सफलता प्राप्ति रहने वर्ष रहनेछ। यहाँहरू सिंह राशि लियो चर्निक साइन हुने आदरणीय बुवा आमा दाजु भाइ तथा दिदीबहिनीहरूका लागि निकै महत्त्वपूर्ण वर्ष साबित रहनेछ सन् 2026 अङ्ग्रेजी वर्ष सज्जनवृन्द। र साथमा यहाँहरूका लागि जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि थोरै चिसोबाट अत्यन्त जोगिनुपर्ने हुन्छ र तातो चिजबाट पनि अत्यन्त जोगिनुपर्ने हुन्छ। यहाँहरूले कुनै पनि चिजको सेवन गर्दै हुनुहुन्छ भने यदि हेल्थलाई अत्यन्त बेटर बनाउन खोजिरहनु भएको छ भने धेरै तातो र धेरै चिसो चिज यहाँहरूले सेवन नगर्नुहोला। सिंह राशि अत्यन्त सावधान रहनुहोला। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि सन्तान क्षेत्रमा सन्तानका काम कारोबार बन्ने देखिएको छ। वैदेशिक यात्राका कामदेखि लिएर रोकिएको या तपाईँको चाहिँ अत्यन्त राम्रो भएर जान्छ। घरमा माङ्गलिक कार्यहरूमा सरी कुनै शुभ अवसर पनि यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा पूजा पाठ धर्म कर्ममा आस्था बढेर जानेछ। भगवानप्रतिको आस्था अत्यन्त बढेर जानेछ। ट्राभलको स्थिति, जो व्यक्तित्वहरू टुरिज्म लाइनमा हुनुहुन्छ, जो व्यक्तित्वहरू स्पोर्ट लाइनमा हुनुहुन्छ, उहाँहरूका लागि पनि अत्यन्त राम्रो फलिफापको वर्ष रहनेछ सन् 2026। धनधान्यले भरिपूर्ण वर्ष। साथमा तपाईँको चाहिँ यहाँहरूको क्यारियरमा अनेकौं प्रकारका यात्रा रहनेछन्। लामो दूरीको यात्रा त रहने नै छ, मैले अघि पनि बताएँ। र साथमा लभ लाइफ रिलेसनसिपमा थोरै खटपटको स्थितिहरू बढ्न सक्छ, अलिकति सावधान रहनुहोला। जहाँ माधुर्यता ल्याउनका लागि अत्यन्त प्रयत्नरत रहनुपर्ने हुन्छ सज्जनवृन्द। मिठो बोली र साथसाथमा यहाँहरूको बोलीकै प्रभावले कैयौँ क्षेत्रमा शुभ परिवर्तन रहनुका साथसाथमा अनलाइन सम्बन्धीको काम कारोबारबाट यहाँहरूलाई धन लाभको स्थिति देखिएको छ सन् 2026मा। ग्रह गोचरको स्थिति अनलाइन सम्बन्धीका काम कारोबार या तपाईँको चाहिँ online digital market, online market या तपाईँको चाहिँ सोसल प्लेटफर्ममा जो व्यक्तित्वहरू अग्रसर भएर कार्य गरिरहनु भएको छ उहाँहरूका लागि राम्रो दाम नाम कमाउन सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। इन्कम सोर्समा वृद्धि रहनुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा भने भलै प्रफिटको स्थिति यहाँहरूका लागि रहने देखिएको छ। र साथसाथमा साक्षात देवगुरु बृहस्पतिको कृपा आशीर्वादले सन्तानदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय पद प्रतिष्ठाका कुराहरूमा नाम दाम इज्जत प्रतिष्ठा अवश्य पनि बढ्ने देखिएको छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको नेचरमा अलिकति परिवर्तनको स्थिति पनि रहनेछ, जहाँ तपाईँको चाहिँ घर परिवारका व्यक्तित्वहरूसँगको सम्बन्धदेखि लिएर अन्य बाहिरी थर्ड पर्सनका व्यक्तित्वहरूसँगको सम्बन्धमा अलिकति परिवर्तनको स्थिति यहाँहरूलाई अवश्य पनि देखिएको छ सन् 2026मा। र साथमा मुखमा मिठो बोल्ने र पिठ्यौँ पछाडि छुरा हान्ने व्यक्तित्वहरूबाट अत्यन्त जोगिनुवाला प्रिय दर्शकवृन्द, जहाँ सिंह राशिका व्यक्तित्वहरू यदि पार्टनरसिपमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यहाँहरू अत्यन्त सजग र सावधान रहेर यहाँहरूले कार्य गर्नुहोला। जहाँ आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव सम्झिनु, सदैव स्मरण गर्नु, सूर्य चालिसाको पाठ गर्नुहोला। यहाँहरूको जीवनमा मान प्रतिष्ठामा थोरै तपाईँको चाहिँ धक्का लगाइदिने व्यक्तित्वहरू कोही छन् भनेपछि यहाँहरू अत्यन्त त्यस्ता व्यक्तित्वहरूबाट जोगिनुहोला। कसैको लैलैमा यहाँहरू नलाग्नुहोला। कसैको तपाईँको चाहिँ कुनै पनि सिग्नेचर या कुनै पनि कोर्ट कचहरी मुद्दा मामिला झमेलामा यहाँहरू नफस्नुहोला सन् 2026मा।
र साथसाथमा विशेष गरिकन जहाँ हानि नोक्सानी धन आफ्नै धनको नोक्सान हुन सक्ने सम्भावना देखिएको हुनाले यहाँहरू अत्यन्त जोगिनु होला त्यस्ता कार्यहरूबाट। र साथसाथमा विशेष गरिकन जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कुन देशबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय सूर्य नारायण लेख्न नभुल्नुहोला, एक बार, तीन बार, सात बार। र कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। र साथमा यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको विषयमा या तपाईँको चाहिँ दशा, महादशा, अन्तर्दशा के कस्तो चलिराखेको छ, काम कुन काम गर्दा अत्यन्त बेटर हुने गर्दछ, फाप्दछ, या तपाईँको चाहिँ म्यारिड लाइफ, लभ लाइफ के कस्तो रहनेछ र साथमा एजुकेसन, हायर एजुकेसनका कुराहरू के कस्तो रहन्छ, कुन पाटो अत्यन्त जहाँ तपाईँको चाहिँ शुभ रहनेछ यहाँहरूका लागि, यो सबै कुरा जिज्ञासा छ भनेपछि यहाँहरूले 9846647395 WhatsApp Botim national international सेक्टरबाट यहाँहरूले कल म्यासेज बटिम गर्न सक्नुहुनेछ। र साथमा विधि विधान उपायका लागि पनि यहाँहरूले सम्झिन सक्नुहुनेछ। जसको कार्य ढिलासुस्ती पनि रहन्छ या अन्तमा गएर काम बिग्रिन्छ, ती व्यक्तित्वहरूले पनि आफ्नो कुण्डली हेरेर ग्रह दशा शान्ति उपाय विधि विधान गरेका खण्डमा अत्यन्त राम्रो हुने गर्दछ।